लौ, इङ्गेजमेन्ट नि सकियो। अब यो सम्झनाको बिहा हुने पक्का भएपछि कहिले आएर भेटौँ भेटौँ भइथ्यो। अनि खै त सम्झना हुनेवाली बेहुली कता पो गइछ? सम्झना, ए सम्झना, ल हेर यहाँ रहेछ। के गर्दैछस्? पुरै कोठाभित्र गुम्सेर बसिछस् त।
क्यार नहुनु नि, अब मङ्सिरलाई बिहे पक्का भइहाल्यो, कहिले मङ्सिर आउला भनेर कुरेर बसेको होली नि।
नकरा त, मान्छेलाई यहाँ कत्रो टेन्सन भइरहेछ, उसलाई भने जिस्काउनकै छ।
अँ त नि सम्झना, अब बिहा त गर्न परिहाल्छ के रे। सोचेर सम्झेर बुझेर नै बिहाको निर्णय गरिहोलिस् पक्कै नि। अनि केलाई टेन्सन ल्याएर बस्न पर्यो त?
अँ, मलाई त साह्रै टेन्सन लागिरहेछ दिदी। बिहे जस्तो कुरो, अर्काको घरमा गएर अर्काको हुनुपर्ने होला, जे भन्छन् त्यही गर्न पर्ने होला।
त्यस्तो पनि कहीँ हुन्छ र? अब बिहा गरेपछि त कसको घरमा को जाने कोलाई ल्याउने भन्ने नै हुन्न का। आफ्नो घर सम्झिन पर्छ, ढुक्क हुन्छ।
हुन त हो दिदी, तर मलाई त अहिलेदेखि नै त्यो बिहे गरेर गएको पहिलो दिन के कसो हुने होला भनेर कस्तो चिन्ता परिसक्यो।
हे केही हुन्न, चिन्ता नर। तर के चाहिँ विचार पुर्याउनु भने नि, नयाँ घर मैले त केही बोल्न नि हुन्न भनेर नबोली बस्ने काम छैन अर्नु। के मन पर्छ के मन पर्दैन खुलस्त भन्नु बुढासित नि, घरकाहरू जान परिवारसित नि, बुझिस् कुरो?
हो के रे हुन त, तर मनरूपाले भने जस्तो शैली कहाँ र त नि। अनि बिहे गरेर शरीर सुम्पेपछि उनीहरूले जे जे भने त्यही त्यही मान्नुपर्ने रहेछ।
त्यस्तो त के हुन्थ्यो र ठुल दिदी, बिहानी भनेको केटीको शरीर केटा मान्छेलाई जिम्मा लाउने मात्रै त कहाँ हो त नि। जे कुरा नि आपसी सरसल्लाह समझदारी त चाहिहाल्छ के रे नि।
खै आफूलाई त बोल्यो भने नि चोखाले भन्लान् भन्ने डर भयो, बोलिएन। जे जे भन्छन् त्यही त्यही मान्दै गयो। अहिले यी संसारले नखाएको गोता खाइया।
के गोता खानुभयो र दी?
के हुनु र, आफूलाई मन नभई नभई नि यौन सम्बन्धको लागि तयार हुनुपर्छ। बुढाले जति बेला चाहन्छन् चाहियो भनेपछि चाहियो चाहियो। आफू बिरामी छु मन लाहाइन भन्न नपाइनी, साह्रै सकस पो हुन्छ त।
आपोइ नि त्यस्तो हो र दिदी?
त्यस्तो होइन हेर सम्झना, अब शारीरिक सम्बन्ध जस्तो कुरा जबरजस्तीले हुने कुरै होइन नि। बुढी खुसी हुन नसकेको कुरा बुढा नि खुसी हुन सक्दैनन्, कुरो स्पष्टै हो हेर।
खै के हो के हो, के के भन्छौ तिमीहरू?
तिमीहरूले भन्छौ नि भन्न त, मनरूपालाई सजिलो होला पनि, कुरो खुलस्तै भन्न सक्छे। मना लाए कुरो मना राखेर बस्दिन। हामीलाई त गाह्रो छ नि बाबै, जसो भनौँ त्यसै गर्न पर्छ, दिक्क लाएर आउँछ।
त्यही भएर त मैले भनेको के रे, मन परे छैन, राम्रो लागेन, आफूलाई इच्छा छैन भने त भन्न पर्यो नि। आफ्नो बुढोलाई नभने कसलाई भन्ने?
भनेको कुरा सुन्लान् त मनरूपा दिदी?
किन सुन्दैनन्? सुनेपछि हाम्रो भावना बुझ्न उनीहरूलाई नि सजिलो हुन्छ, हामीलाई नि उनीहरूको मन बुझ्न सजिलो हुन्छ। अनि आपसी सहमतिमा शारीरिक सम्बन्ध राख्दा दुवैजनालाई सजिलो हुन्छ। यो कुरो त अब संसारले बुझ्या छ नि।
संसारले बुझ्याछ? संसारले बुझ्याछ भन्ने चाहिँ कसरी थाहा पायौ नि मनरूपा दिदी तिमीले? यहाँ आफूले केही कुरा नबुझेर कुहिरोको कागजै भइरहेछु।
खै के हो के हो, तिमीहरूको कुरा तिमीहरू आफै जान, म चाहिँ गएँ कामतिर, बाहिर थुप्रो काम छ।
ल ल जान त नि जेठी दी, ल तैँले चाहिँ कुरा सुनेर सम्झना।
सेक्स भन्ने कुरा चाहिँ दुईजनाको सहमतिमा हुनुपर्छ होइन। मलाई लाग्दैन कि जब श्रीमानले चाहन्छ तब चाहिँ श्रीमती रेडी हुनुपर्छ, because एउटा राइटको कुरा आउँछ होइन, केटी मान्छेको पनि इच्छाको कुरा आउँछ। यदि इच्छा बिना गर्छ, सहमति बिना गर्छ भने त त्यसलाई हामी बलात्कार नै भन्छौँ। जस्तै बिहेपछि चाहिँ एउटा भनौँ सोसियली लिगली चाहिँ एउटा सोसाइटीको लागि चाहिँ एउटा केटाकेटीलाई चाहिँ अफिसियली सेक्स गर्न सहमति, सेक्स गर्ने चाहिँ अलाउड गरिने टाइपको मानिन्छ। जस्तै एउटा लाइसेन्सको रूपमा लिन्छ बिहेलाई चाहिँ होइन, केटाकेटी बिचको सेक्स चाहिँ केटाकेटी बिचमा रहने सम्बन्ध चाहिँ त्यो सेक्सुअली रिलेसन चाहिँ कायम होस् भन्ने एउटा लाइसेन्सको रूपमा लिन्छ।
वास्तवमै अब जुन सेक्सको जुन चरम आनन्द भन्छ नि, अब सेक्सको चरम आनन्द लिनुको लागि त अब समझदारीमै गर्नुपर्छ, नत्र भने त त्यो भनौँ न त्यो रात अब सेक्स भए पनि भोलिपल्ट अलिकति त्यसले विभिन्न अब बाधाहरू छन्, अलिकति तनाव स्ट्रेस हुन्छ नि, त्यही भएर आपसी सहमतिमै गरेको राम्रो।
त्यो त राम्रो नै र मिल्दोजुल्दो कुरो हो भने त दुवैजनाको सहमतिमा चाहिँ राम्रो हुनुपर्ने हो नै हो होइन। कहिले सन्चो नहोला अरे, कहिले अब उसलाई पनि टेन्सन होला अरे, श्रीमानको मात्रै इच्छा पुरा गर्नु भन्ने पनि होइन। मेरो विचारमा दुवैजनाको सहमति भइदिए राम्रो हुन्छ जस्तो लाग्छ।
सेक्स भन्ने कुरो त म्युचुअल अन्डरस्ट्यान्डिङमै हुने कुराहरू हो होइन। अब नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने त्यो टोटल्ली चेन्ज हुन्छ होला। अब मेल चाहिँ डोमिनेट सोसाइटीमा चाहिँ अब मेलले जुन बेला चाह्यो त्यो बेला हुन्छ भन्ने हुन्छ, तर एक्चुअलमा त्यस्तो सेक्स चाहिँ सेक्स होइन।
अनि त्यसले गर्दाखेरि म्युचुअल अन्डरस्ट्यान्डिङमा दुईजनाले नै इन्ट्रेस्ट गर्यो भने मात्रै त्यो सेक्स चाहिँ सेक्स हुन्छ मेरो विचारमा।
एकअर्काको पति पत्नीको सहमतिमा सेक्स गरेको ठिक अथवा दुवैको सहमतिमा एकै पतिले भनेकै बेलामा तयार हुनुपर्छ भन्ने कुरामा चाहिँ म त्यस समझदारीमा भएकै कुरालाई चाहिँ म सेक्स भन्छु, नभए त्यो त रेप भइहाल्छ यदि पति मात्रै रेडी भएर केटी रेडी, किनभने त्यसलाई मेन्टली फिजिकली दुवैबाट मान्छे रेडी भएपछि मात्र दुइटाको मिलन हुनुपर्छ भन्ने विचार राख्छु म। त्यही भएर दुवैजनाको समझदारीमा भएकोलाई चाहिँ सेक्स हो, नभए त एकजनाले मात्रै होइन, पतिले चाहँदा या पत्नीले मात्रै चाहँदा गर्ने कुरालाई चाहिँ म रेप भन्छु।
हुन त सेक्स जब मान्छेले जुन सेक्सको चाहना बढ्छ तब एउटा बिहे गर्ने बेला भएपछि सेक्सको चाहना बढ्नु स्वाभाविक मानवीय एउटा प्रकृति पनि हो, एउटा उमेर भइसकेपछि त्यो हुनु स्वाभाविक पनि हो। जहाँसम्म रह्यो अब असमझदारीका कुरा भने पनि चाहेको बेलामा सेक्स हुन्छ, त्यो नर्मल कुरा हो हैन। यसलाई एकदम ठुलो इस्यु बनाइराख्नुपर्ने कुरा जस्तो पनि लाग्दैन मलाई। मेरो विचारमा सकेसम्म अन्डरस्ट्यान्डिङमा हुनु राम्रो हैन, दुवैको चाहना भएर सेक्सुअल हुनु त एक किसिमले राम्रो हो, तर वास्तवमा पनि त्यो एउटा जति आदर्शका कुरा गरे पनि वास्तवमा त्यो चाहेको बेलामा सेक्स हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। यो चाहिँ नर्मल कुरा, यसलाई धेरै इगो लिएर इस्यु बनाउनु पर्ला जस्तो लाग्दैन मेरो विचारमा।
शारीरिक सम्बन्ध सहमतिमा हुनुपर्छ भन्ने उहाँहरूको कुरामा त म पनि सहमत छु, तर बुढाबुढी बीच यस्तो कुरा कसरी सुरु गर्ने भन् त दिदी?
ल सुन सम्झना, अब जसरी बुढोलाई तिमीलाई के को तरकारी मनपर्छ भनेर सोधिन्छ त्यसै गरी सोध्ने कुरो त हुन्न के रे। तर एक अर्काको भावना बुझ्न, आफ्नो दम्पतिको मनको कुरा महसुस गर्न चाहिँ सकिन्छ क्या। हेर सम्झना, अब यस्तो कुरा ठ्याक्कै शब्दै निकालेर शब्दै शब्दमा बात गर्ने विषय चाहिँ होइन नि। भाका बुझिन्छ के त एकले अर्काको, आँखाको भाका भनिन्छ नि, आँखाको भाका हो, त्यो प्रयोग गर्नुपर्छ यस्ता।
तर सुरुमा त कुरो हुन त परिहाल्यो नि, होइन र दिदी?
हो, सुरुमा त कुरा हुनपर्छ। तैँले नि तेरो हुनेवाला बुढोलाई सोधेस् उनलाई के मन पर्छ के मन पर्दैन भनेर, अनि आफ्ना कुरा नि खुलस्त राखेस्। यस्ता कुरामा पुरुषहरूलाई नि कुरा गर्न अप्ठ्यारै हुन्छ अरे सुरु सुरुमा। मेरै बुढाले नि त्यही भन्थे क्या।
अनि बिहा गरेको पहिलो दिन मैले ती सबै कुरा भने भने त मलाई के भन्लान् नि, यो त खराब केटी पो रहेछ भने भने के गर्ने नि?
अब कोही कोही होलान् पनि त्यस्ता, तर सबै पुरुषहरू अबुझ चाहिँ हुन्न नै। उनीहरूलाई पनि त कुरो गर्न मन लाउँछ, तर कुरोको सुरुवात कहाँ टर्ने भन्नेमा चाहिँ उनीहरू नि सधैँ दुविधा हुन्छन्। त्यही भएर बुढाबुढीको बिचमा मात्रै हुने कतिपय यस्ता कुरामा हामी महिलाले पनि पहल गर्नुपर्छ का।
साँच्चै हो त दिदी?
हो त। अब सहमतिमा गरिने शारीरिक सम्बन्धको फाइदा र सहमति बेगरको सम्बन्धको बेफाइदाको बारेमा मनोविद डाक्टर करुणा कुमारले कस्तो मजाले भन्नुभएछ, सुनिस् भने अझै सजिलो होला तँलाई।
ल सुनौँ न त उहाँका कुरा।
मेरो नाम चाहिँ करुणा कुँवर, म मनोविद, मानसिक स्वास्थ्य तथा परामर्श केन्द्रमा कार्यरत छु। अरू विभिन्न कुराहरूमा सरसल्लाह गरिन्छ, तर यौन जीवनमा गरिन्छ कि गरिँदैन भन्ने विषयमा मेरो केस स्टडिजको अनुभवहरूमा हेर्दाखेरि चाहिँ यदि घर सरसल्लाह गर्छन् र कसैले चाहिँ एकअर्कालाई सम्मान दिने गरेको छ श्रीमान या श्रीमतीले भन्यो भने यौन जीवनमा पनि उनीहरूको सरसल्लाहहरू भइरहेको चाहिँ पाइन्छ। तर यदि छ नि अरू जस्तो सामाजिक जीवनमा या व्यावहारिक जीवनमा चाहिँ उनीहरूको सरसल्लाह चाहिँ कम हुने गरेको छ, अथवा भनौँ तपाईलाई सिधा भन्नु पर्दाखेरि चाहिँ एकअर्काको कतिपय मतहरूमा चाहिँ मतभेद के छ र उनीहरूले चाहिँ एकअर्कालाई चाहिँ त्यति एग्री गर्न सकेको छैन भन्यो भने यौन जीवनमा पनि कहिलेकाहीँ चाहिँ उनीहरूले चाहिँ एकअर्कालाई सम्मान नदिएको र सरसल्लाह नहुने हुने पाइएको छ। र विशेष गरी यौन जीवन भनेको चाहिँ यो व्यक्तिगत रूपमा होइन एकअर्कालाई चाहिँ महसुस गर्ने अथवा चिन्ने बुझ्ने त्यो मौका पाउने हुँदाखेरि चाहिँ एकअर्कासँग सल्लाह हुनु चाहिँ अति आवश्यकता छ। सल्लाह भन्नाले चाहिँ कस्तो खालको यौन क्रियाकलाप मात्र नभइकन यौन जीवनलाई नै कसरी स्वस्थ बनाउने, कसरी चाहिँ एकअर्कालाई सम्मानपूर्वक चाहिँ एउटा महत्वपूर्ण एउटा प्लेजरकै कुरालाई हेर्ने हो भने पनि कसरी चाहिँ एड्रेस गर्ने भन्ने कुराहरूमा चाहिँ सरसल्लाह हुन सकेन भनेदेखि चाहिँ जहिले पनि उसले चाहिँ आफूलाई नबुझेको हो कि आफ्नो श्रीमान या श्रीमती या पार्टनरले बेकारमा मेरो यो जीवन चाहिँ यो पार्टनरसँग गइरहेको छ भन्ने खालको महसुसहरू आउने र झन् यौन जीवनमा चाहिँ जबरजस्ती भइरहेको जस्तो कि ओहो यो त मैले यसलाई चाहिँ निभाउनलाई मात्रै निभाइरहेको छु, खास चाहिँ यो व्यक्तिसँग चाहिँ मेरो यौन जीवन चाहिँ राम्रो छैन भने जस्तो महसुस हुन थाल्ने हुन्छ। र त्यसको सिधै असर चाहिँ यौन जीवनमा मात्र नभइकन चाहिँ सामाजिक जीवन अथवा भनौँ व्यावहारिक जीवनहरूमा चाहिँ पर्न जान्छ। शरीर र शरीर हैन बीचको एउटा मिलन हो र दुईजना बीचमा चाहिँ त्यो मिलन चाहिँ एकदम पछिसम्म हुनु आवश्यकता छ भन्ने खालको कुराहरू चाहिँ बुझाइरहनु चाहिँ आवश्यकता हुन्छ। यौन जीवनलाई चाहिँ एक चाहिँ यो चाहिँ एउटा क्रियाकलाप हो, यो चाहिँ श्रीमानको लागि या श्रीमतीको लागि मात्र हो भनेर यसरी बुझाइराख्ने हो भनेदेखि चाहिँ अवश्य पनि त्यो चाहिँ राम्रो नै हुँदैन। तब चाहिँ श्रीमती पनि किन यस्तो हैन मन नपरे जस्तो हुन थाल्छ या श्रीमान मन नपरे जस्तो हुन थाल्छ। सांस्कृतिक रूपमा चाहिँ एक किसिमले विवाहलाई चाहिँ कन्टिन्यू निरन्तरता दिइरहेको देखिन्छ भने तर भित्री रूपमा चाहिँ उनीहरूले चाहिँ यो विवाहलाई चाहिँ राम्ररी निभाउन नसकेको पाइन्छ। यौन जीवन भनेको एउटा श्रीमान श्रीमती बीचको हैन सम्मान गर्ने एउटा पाटो हो, बुझ्ने पाटो हो हैन, र एकअर्कालाई पूर्ण रूपमा स्वीकारेको अवस्था हो भन्ने कुरा चाहिँ बुझाइ ल्यायो भनेदेखि चाहिँ सायद यौन जीवन भनेको चाहिँ एउटा एकअर्कासँग जब हुन्छ तब चाहिँ एक किसिमको रमाइलो र आनन्दमय पनि हुन सक्छ हैन। अदरवाइज जहिले पनि यो चाहिँ करभरको हैन करभरको क्रियाकलाप र हुनै नहुने खालको भन्ने खालको बोझ चाहिँ दिमागमा चाहिँ रहिरहन सक्छ कि। कतिपयले चाहिँ यौन जीवन भनेको चाहिँ भनौँ न सन्तानलाई जन्म दिनु हो र यसलाई चाहिँ निरन्तरता ल्याउनको लागि मात्रै गरिने क्रियाकलाप हो भन्ने खालको बुझाइ पनि छ। श्रीमान श्रीमती बीचको सम्बन्ध पछाडिको एउटा सुन्दर उपहार हो भनेर बुझाइराख्ने हो भनेदेखि चाहिँ दुईजना बीचको यौन सम्बन्ध पनि उत्तिकै रमाइलो हुन सक्छ र आफूले जन्म दिएको सन्तानको पनि निकै महत्व महसुस हुन थाल्छ। मैले देखेको केसेसहरूमा चाहिँ कि खुलेर कुरा गर्दाखेरि के हुन्छ भनेर श्रीमानसँग नबुझ्दाखेरि नै अड्कल मार्ने चाहिँ धेरै बानी हुन्छ कि महिलाको होस् या पुरुषको, न मैले सोधेँ भने रिसाउने हो या मैले उहाँसँग खुलेर कुरा गरेँ भने रिसाउने हो भन्ने खालको एउटा अड्कलबाजीले चाहिँ बढी चाहिँ बिगारेको देखिन्छ कि। यौन जीवनको बारेमा कुरा गर्ने भन्दाखेरि चाहिँ हरेक कुराहरू चाहिँ सम्मानपूर्वक के कुरा गर्न सकिन्छ होला जस्तो लाग्छ। त्यसभित्र छनौट गरिने शब्दहरू पनि एकदम सम्मानपूर्वक राख्न सकिन्छ होला जस्तो लाग्छ। श्रीमानले कहिलेकाहीँ स्पर्श गर्दाखेरि चाहिँ ओहो आज चाहिँ हैन मलाई श्रीमानले चाहिँ यसरी स्पर्श गर्दाखेरि चाहिँ मेरै व्यक्ति हो भन्ने जस्तो महसुस भइरहेछ भन्ने खालको अभिव्यक्ति दिने, या महिलाले चाहिँ आएर अङ्कमाल मात्र गर्दाखेरि पुरुषलाई चाहिँ ओहो तिमीले चाहिँ आज चाहिँ मलाई हैन अङ्कमाल गर्दाखेरि चाहिँ एक किसिमको आफ्नो महसुस भइरहेछ भन्ने खालको एउटा अभिव्यक्ति मात्र दिने हो भनेदेखि बिस्तारै खुलेर ती कुराहरू आउन थाल्छन् के। र त्यसले गर्दाखेरि जस्तो पनि आफ्नो जीवनमा भइरहेको क्रियाकलापहरूको बारेमा कुरा गर्न चाहिँ गाह्रो हुँदैन। यौन जीवन भनेको चाहिँ कुरा गर्नै नहुने कुरा हो भन्यो भनेदेखि त्यसरी बुझ्नु कसैले भयो भने चाहिँ यो क्रियाकलाप पनि गर्नुहुन्न भनेर बुझ्नु जरुरी हुन्छ हैन। यो क्रियाकलापमा चाहिँ संलग्नता छ भन्यो भनेदेखि चाहिँ यस बारेमा जति खुलेर कुरा गर्यो दुवैजनालाई चाहिँ त्यति नै फाइदाजनक चाहिँ हुन्छ। र महिलाले चाहिँ कस्तो खालको हैन स्पर्श या कस्तो खालको क्रियाकलापलाई चाहिँ उसलाई राम्रो लागिरहेछ या राम्रो महसुस भइरहेछ भनेर पुरुषले कहिलेकाहीँ नसोधिकन पनि महसुस गर्न सक्ने कुराहरू हुन सक्ला या महिलाले पुरुषको त्यस्तै हुन सक्ला। सो त्यो कुरा अनुसार आफूलाई ढाल्दै त्यस अनुसार समायोजन गर्दै जाने हो भने पनि कहिलेकाहीँ चाहिँ यौन जीवन चाहिँ एकदम राम्रो हुने हुन्छ। मलाई यस्तो राम्रो लागिरहेछ, यस्तो राम्रो लागिरहेछ अथवा गाह्रो भइरहेछ, आज अलिकति अप्ठ्यारो भइरहेको छ, आजको सट्टा भोलि हामी यसरी गर्न सक्छौँ या समथिङ लाइक that के उनीहरूले यसरी चाहिँ अभिव्यक्त गर्दै जाने हो भनेदेखि चाहिँ सायद कुनै पनि दाम्पत्य त्यस्तो हुँदैन जसले चाहिँ यस्ता कुरालाई चाहिँ बुझ्ने प्रयास गर्दैन कि। तर महिलाले यदि पुरुष आफ्नो श्रीमानलाई चाहिँ मेरो जीवनको लागि या यौन जीवनको लागि नै बनेको व्यक्ति हो भनेर स्वीकारेर अगाडि बढेको छ भने एक किसिमले राम्रो पनि हो। मेरो शरीरको हैन हक चाहिँ मेरो श्रीमानको मात्र छ भनेर उसले लिएको अवस्था चाहिँ ठिकै पनि हो एक किसिमले त्यसरी लिएको छ। तर त्यसभित्र चाहिँ यौन जीवनलाई कसरी सुन्दर बनाउन सकिन्छ भन्ने खालको तरिका या विधिहरू उसले थाहा पाउन सकेको छैन भने अवश्य पनि पुरुषलाई पनि यसले चाहिँ कुनै पनि राम्रो महसुस चाहिँ गराउँदैन। किनभने दुवैजनाको सहमतिले मात्रै यौन जीवन चाहिँ राम्रो हुने हो होइन भने जसरी महिलालाई चाहिँ जबरजस्तीको महसुस हुन्छ, यौन क्रियाकलाप आज मन परेको छैन भनेर उसले महसुस गरी गरी यौन क्रियाकलाप भइरहेको हुन्छ नि, त्यतिखेर चाहिँ महिलालाई मात्र होइन कि पुरुषलाई पनि त्यतिखेर चाहिँ राम्रो महसुस चाहिँ भएको हुँदैन। त्यसकारण जति सहमतिमा दुवैजना आउन सक्नुहुन्छ त्यति नै उहाँहरू दुवैजनाको चाहिँ लागि चाहिँ फाइदाजनक चाहिँ हुन्छ। र त्यसले आनन्दमय बनाउने कुराहरूमा चाहिँ महिलालाई जतिखेर हुन्छ त्यतिखेर पुरुषले पनि महसुस गर्ने हुने हुँदाखेरि चाहिँ दुवैजनाले चाहिँ अन्डरस्ट्यान्ड गर्नु चाहिँ अति नै आवश्यकता छ। एकजनाले मात्र अन्डरस्ट्यान्ड गरेर चाहिँ हुँदैन। जसरी उसले एक किसिमले एउटा सामिप्यता जस्तो यो मेरो व्यक्ति हो, मैले उसँग चाहिँ एकदम आनन्दको महसुस गरेँ, यो मेरो आफ्नै मान्छे हो भनेर महसुस गर्नको लागि चाहिँ दुवैजनाको सहभागिता नभइकन चाहिँ हुँदैन नै।
केही बुझिस् त कुरा?
धेरै बुझे नि। हुन चाहिँ कुरो सानै हो जस्तो लाग्ने, तर त्यही यौन जीवन राम्रो भएन भने त असर त लहर तान्दा पर थर्के जस्तो पो हुने रहेछ त दिदी।
त्यही भएर त मैले अघिदेखि तँलाई भनेको भनेको छु त नि, तँलाई के लाग्छ सबै कुरा आफ्नो श्रीमानसित भन्। तैँले आफ्नो कुरा भन्न सकिस् भने पो तेरो बुढाले नि भन्छन्, अनि पो जिन्दगी रमाइलो हुन्छ त।
त्यही त है दिदी, नत्र त कस्तो डरलाग्दो डरलाग्दो परिणाम नै निस्कन सक्दो रहेछ नि है। अघि भर्खरै डाक्टर करुणा कुँवरले भन्नुभयो जस्तो त्यसरी जन्मेको बच्चाको माया नै नलाग्ने, कस्तो सम्बन्ध गाँस्न आइपुगेछ भनेर पछुतो मात्रै लाग्ने भयो भने त जीवन त गयो नि खोलै खोलो।
हो त नि। अब अनि यौन क्रियाकलाप मात्रै होइन, सबै यौन जीवन बारे नै बुढाबुढी बीच कुरा हुन पर्छ। त्यस हुँदा एकले अर्कालाई गर्ने सम्मान झन् बढेर जान्छ। हामीले त आजकल बुढाबुढीको बीचमा मजाले कुरा गर्छौँ।
तिमीहरूले त पहिलेदेखि नै कुरा गर्थे होला नि, होइन र?
कहाँ हुनु नि त्यस्तो। अब हामीलाई नि यस्तो कुराको महसुस भएको धेरै भएन सम्झना। एक अर्काको सम्मान गर्ने, भावनाको कदर गर्ने भन्ने कुरो त हुन्थ्यो के अरे पहिला पहिला। तर बुढाबुढीलाई के कुरा मन पर्छ के मन पर्दैन भन्ने कुरा सोधेर खुलेर छलफल हुन थालेको त धेरै भएन हाम्रो नि।
ए दिदी, तैँले त मेरो आँखा नै खोल्दिस् नि। म त बिहेको दिनदेखि नै यो कुरा गर्छु। यौन जीवन त बिहेपछिको सुन्दर उपहार पो रहेछ त। अघि पनि कुरो सुनियो के रे, नत्र मलाई त कम्ती डर लागिरहेको थियो।
ल ल, अब तँलाई यस्तरी सल्लाह दिने दिदी भएपछि किन डराउँछिस्? अब मजाले कुरो गर्न।
हुन्छ हुन्छ।
उफ, कस्तो पो थाकिएछ त। बिहे घरको चटारो भने सिसै थाकिने। बुढा, ए बुढा, सुतिसके कि के हो यिनीहरू?
होइन, आइपुग्यो मनु। अनि कस्तो भयो त टिकटालो? सम्झनालाई कस्तो लागिरहेछ त?
अँ आइपुगे। अरू त ठिकै थियो, उही सम्झना चाहिँ बिहापछिको पहिलो रात कस्तो होला भनेर खुब पिरर्दै थिए।
त्यही त, जसलाई पनि त्यही कुराले कस्तो झसङ्ग झसङ्ग गराउँछ भने नि। अनि तिमीले भनिनौ त शारीरिक सम्बन्ध आपसी समझदारीमा हुने कुरा हो, करकापले हुन्न भनेर?
भने नि कति सम्झाएँ। अब शारीरिक सम्बन्ध सहमति भयो भने दुवैजना खुसी भइन्छ नि भने, नत्र दुवैजना दुखी भइन्छ भनेर नि सम्झाएँ।
त्यही त, यस्तो भावनात्मक कुराहरूमा दुवैजनाको भावना बुझेको जाति नि।
अनि नि मैले सहमति बिनाको शारीरिक सम्बन्धको बेफाइदा नि भन्ने त्यसलाई।
के त्यही सहमति बिना यौन सम्बन्ध राख्यो भने सिधै बलात्कार हुन्छ भन्ने कुरा हो?
कुरो त्यो पनि हो। अनि अर्को अझै महत्त्वपूर्ण कुरो चाहिँ एक अर्काको इच्छा, चाहना र रुचि बुझेर राखिएको यौन सम्बन्धले दुवै श्रीमान श्रीमतीको जीवन सुखी र खुसी हुन्छ भन्ने कुरो के त, त्यो पनि भन्दै उनलाई।
ए हो नि हो, बुढाबुढी बीचको यौन सम्बन्ध बिहेपछिको रमाइलो क्षण हो, अब बोझका रूपमा लिन हुन्न के?
त्यही त
अब बोझ नबनोस् भन्नका लागि एक अर्काको भावना बुझ्न जरुरी छ। यसका लागि दुवैले आफ्नो रुचि, इच्छा, अनिच्छा त खुलस्त राख्ने वातावरण हुनै पर्यो नि।
हो त नि, त्यो सल्लाह नि दिएँ मैले सम्झनालाई। अब आफूलाई मन नलागेको कुरो भन्न सकिएन भने त न बुढा सन्तुष्ट न बुढी। अनि असन्तुष्टि नै असन्तुष्टि बीचको सम्बन्धबाट त समझदारी कहाँनिर भन्नु त नि, होइन त बुढा?
ठिक गरिछौ मनु तिमीले, हो नि। अब कतिसम्म भने नि, मन नलागी नलागी शारीरिक सम्बन्ध भएपछि त्यसरी जन्मेको बच्चाको समेत माया नलाग्ने स्थिति आउँदो रहेछ। अनि यहाँसम्मको अवस्था आउन नदिनु त त्यस्तो त गर्नै पर्यो। के त भन्दाखेरि सल्लाह को बीचमा भन्दाखेरि बुढाबुढीको बीचमा।
मेरो बुढा साह्रै बुझक्की।
अब पहिले नै म यति जान्नु बुझ्ने कहाँ थिएँ र? अब यो सबै तिमीले बनाएको त हो नि मनरूपा।
मैले मात्रै नि होइन बुढा, अब हामी दुवैले हो भनौँ। किनभने हामी दुईजनाले नै जस्तो सवाल आनी कुराकानी गर्दाखेरि खुलेर कुराकानी गर्छौँ।
गर्छौँ गर्छौँ,
एकअर्काको इच्छा, चाहना, रुचि सबै बुझ्ने प्रयास नै गर्छौँ। यति भएपछि त जीवन यत्तिकै सुख छ गरे नि, होइन र?
सुखी सुखी। अनि अब रात पनि निकै भइसक्यो, के हार्ने त? सुरु हुने होइन त, सुखी हुन।
मेरो बुढा।
मायालु मुहार तिम्रो मिठो छ मिठो लाग्छ बोली, मायालु मुहार तिम्रो मिठो छ मिठो लाग्छ बोली, तिमी बिना जिउन गाह्रो, तिमी बिना छोडी, मलाई